राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्ग निर्माणमा लमजुङ सुन्दर बजारका स्थानीयको अवरोधका कारण सडक निर्माण अघि बढ्न सकेको छैन। जिल्लामा 36 किलोमिटर सडक निर्माणको कार्य तीव्र भइरहे पनि स्थानीयको अवरोधको कारण सुन्दर बजार र भोर्लेटार क्षेत्रमा भने कामको प्रगति शून्य छ। सुन्दर बजार अन्तर्गत करिब 1 किलोमिटर सडक आसपासमा भौतिक संरचना पुरै मासिने भन्दै स्थानीयले अवरोध गर्दा 8 किलोमिटर सडक निर्माणले गति लिन नसकेको हो। आयोजनाका अनुसार मध्यपहाडी लोकमार्गको चौडाइ 8.5 मिटरको 2 लेन हुनेछ। तर आयोजनाले फरक फरक मापदण्ड बताएर नागरिकलाई अन्यल पारेको स्थानीयको आरोप छ।
यथार्थ के हो, यो जनतालाई झुक्क्याउने काम गर्नु भएन। कहिले 30 मिटर, कहिले 11 मिटर, त्यो चाहिँ के जनता झुक्क्याउने काम हुनु पर्ने। यथार्थ जे हो त्यो चाहिँ सही तरिकाले आयो भने र हाम्रो यो अहिले लोक रोकिएका जुन हाम्रो चाहिँ के ब्याङ्किङ कारबाही रोकिएको छ, घर बनाउने कार्यक्रम रोकिएको छ, त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ फुकुवा गरिदियो भने तपाईँको यो बाटो चाहिँ सहज रूपमा अगाडि बढ्थ्यो भन्ने चाहिँ हाम्रो यहाँको चाहिँ जनताको धेरैको चाहना त्यही हो।
जिल्लामा कतिपय भागमा कालोपत्रेको तयारी भइरहेको छ भने कतिपय भागमा सडक चौडा पार्ने क्रम चलिरहेको छ। स्पष्ट मापदण्ड भए पनि सडक निर्माणका लागि स्थानीयहरूबीच पनि मत बाजिएको छ।
अहिले त्योबाट स्ट्रिम हिसाबमा आइसकेको बासिन्दाहरू कि त्यो हिसाबले हुँदैन। सडकलाई नै डाइभर्सन गरेर बाइपास बनाउनुपर्छ। बस्ती क्षेत्रमा सडक हुनु हुँदैन। मध्यपहाडी लोकमार्ग भन्ने कुरा सुन्दर बजारको मेन यो बजारको वासीहरूको, अरूको होइन, योभन्दा अलिक पछाडिका यताका मान्छेको होइन। जुन प्रभावित छ, हामीले जुन 25 मिटरको चाहिँ दायाँ बायाँको कुरा गरिरहेको छौँ नि, त्यो प्रभावित क्षेत्रका मान्छेहरूको चाहना के हो भने यो सडक डाइभर्सन होस् भन्ने हो।
बजार क्षेत्रलाई कायम राखी बाँकी सडक निर्माणलाई निरन्तरता दिने सरकारको योजना छ, तर स्थानीयको अवरोधका कारण काम भने सुरु हुन सकेको छैन। आर्थिक वर्ष 2064-65बाट सुरु गरिएको बहुचर्चित मध्यपहाडी लोकमार्ग 24 जिल्ला जोडिएर 1765 किलोमिटर लामो हुने बताइएको छ। करिब 1000 किलोमिटर पुरानो चल्तीको सडक र थप 756 किलोमिटर नयाँ ट्र्याक खोलेर सुरु भएको मध्यपहाडी लोकमार्गको पूर्व र पश्चिम दुई खण्डमा बाँडेर काम भइरहेको आयोजनाले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।